पैसा कमाउनुको लागि नाटक गरेको पनि भनेर भनिरहेको छ कमेन्टमा। तर त्यस्तो प्लिज नभनिदिनु होला कसैले पनि। क्यामेराको अगाडि रोएर हात जोड्नु कसैलाई नि मन हुँदैन, तर धेरैले त्यसो भनिदिनु भएको छ, नभनिदिनु होला भन्छु, बिन्ती बिसाउँछु क्या म। त कसैले नि भनिदिँदैन आफूलाई आफ्नो पीडा कति छ भनेर त मलाई मात्रै थाहा छ नि त। आमा खस्नु भएको भर्खर 7 महिना नि भएको छैन, त्यो माथि अर्को पीडा छ, त्यो माथि झन् बुवा यस्तोमा भइराख्दाखेरि मलाई कति पीडा भएको छ होला।
दर्शकवृन्द, तिन्जुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूको श्रीमती गुवा गुवा रुँदै एक्कासी मिडियामा आइसकेपछि धेरैको चासो गुनासो थियो र के भयो भनेर धेरैले म्यासेज गरेका थिए अनि देवेन्द्र लिम्बू चाहिँ कता हरायो भनेर ट्रोल पनि बनाइरहेका थिए। तर देवेन्द्र लिम्बू चाहिँ अहिले चितवनको भरतपुर क्यान्सर अस्पतालमा बुवालाई लिएर पुग्नु भएको छ भने उहाँको श्रीमती चाहिँ हामीसँग यहाँ हुनुहुन्छ। उहाँको घरमा आज फेरि देवेन्द्र लिम्बूको घरमा आइपुगेका छौँ र तपाईँलाई धेरैले कमेन्टमा के भनेको छ भने त्यही घर बेचेर उपचार गर्नु भन्दै थिए कमेन्ट गर्नेहरूले धेरैले होइन, सायद तपाईँकै अब चिनेका जानेकाहरू होलान् होइन, के भन्नुहुन्छ?
हजुर, घर त अब राखिसकेको छ ब्याङ्कमा, घर जब सबै अब कहाँदेखि राख्नु नि, अब डबल त राख्नु दिँदैन त, सबै राखिसकेको छ।
त्यो के गर्दा राखेको त्यो पनि प्रश्न पारिदिनु।
त्यो आमा बिमारी हुँदै राखेको थियो पनि।
ए, आमाको उपचार गर्दाखेरि घर जग्गा सबै ब्याङ्कमा राखेर पैसा निकाले, अन्तिममा आमा पनि बित्नुभयो।
हजुर हजुर
आमा बितेको 5-6 महिना नबित्दै यता बुवाको मुखमा पनि क्यान्सर भयो होइन।
हजुर
अब यो यस्तो खालको प्रतिक्रिया दिने जुन तपाईँको काका पनि भन्दै हुनुहुन्थ्यो, तपाईँको चाहिँ अब श्रीमान हाम्रो देवेन्द्र लुङ्गाले होइन, यस्तो उस्तो के के भन्दै हुनुहुन्थ्यो, के हो तपाईँहरूको आफन्तमा पनि यस्तो हुँदो रहेछ र?
हजुर। खै म त त्यो काकालाई त चिन्दिनँ होइन, त्यसो नभनिदिए हुन्थ्यो। अब आफ्नो जन्म दिने र अब आफ्नो श्रीमतीको बुवा पनि एउटै बुवा सरी नै हो, कमेन्टमा त्यस्तो नगरिदिनु भएको भए नि हुन्थ्यो। अब उसको
होइन, देवेन्द्र लुङ्गाले त के भन्दै हुन्थ्यो भने मेरो बुवा त सानैमा बितेको, बुवाको त्यति याद पनि छैन, जब ससुरा बुवा आयो उहाँ नै मैले आफ्नो बुवा सरह ठानेर अहिलेसम्म उसैलाई मैले बुवा ठानेर बसेको छु भन्ने खालको कुराहरू पनि गर्नुभयो, सायद त्यो पनि भएर होला।
हजुर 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 हजुर। अब आत्तिएको बेला त्यसो भन्नुभयो होला, मेरो आफ्नै बुवा भन्नुभयो होला, तर काकाले त्यस्तो नभनिदिनु भएको भए हुन्थ्यो यतिखेर होइन, परेको बेला त्यसो नभनिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यही त होइन। तर एउटा उखान छ दर्शकवृन्द, आफ्नो आफन्त भन्ने कुरा दुःख पर्दा अनि कहीँ न कहीँ काम लाग्छ भन्ने हामीले उखान सुनेका थियौँ। तर देवेन्द्र लिम्बूको यो कहानीमा चाहिँ सायद आफ्नै आफ्नोले पनि खुट्टा तानेको हो कि जस्तो पनि हामीले बुझ्यौँ। एउटा उखान छ नि, दुश्मन खोज्नको लागि टाढा कहीँ खोज्नु पर्दैन अरे, आफ्नै आफन्त दाजुभाइभित्र नै हुन्छ दुश्मन भन्ने कुरा, भन्ने खालको कुरा गर्थे। आज यसो बुझ्दाखेरि हो जस्तो पनि लाग्यो, जुन बुढापाकाले भनेको कुरा एकदम सत्य जस्तो पनि लाग्यो। र यो विषयमा के कुराकानी गर्नु होइन, बाँकी कुरा उहाँको बुवाको सुस्वास्थ्यको कामना धेरैले गर्नुभएको छ भने हामीले पनि सुस्वास्थ्यको कामना गर्दै अहिले थप सहयोग रकम आएको छ, उहाँको नाम पनि छ, म नाम वाचन पनि गर्न चाहन्छु। र यो सहयोग चाहिँ कहाँबाट आयो त भन्ने विषयमा यहाँ हामीले टिपेका छौँ। नाम बल सुब्बा र श्रीमती माया लिम्बू, नेपाल ठेगाना शनिसरे मोरङ जिल्ला, पथरी शनिसरे भनेर बुझिन्छ। र हाल बसोबास चाहिँ सल्ट लेक सिटी अमेरिकामा बस्नुहुँदो रहेछ। र श्रीमान श्रीमती उहाँहरू दुईजना, उहाँहरूले जम्मा रकम 26,000 देवेन्द्र लिम्बूको बुवाको उपचारको लागि भाइ बुझाइदिनु है भन्नुभएको छ। र यो पैसा चाहिँ यहाँ मेरो गोजीमा छ है। अब हाम्रो देवेन्द्र लिम्बू लुङ्गाको हातमा दिउँ भने उहाँ उता चितवन जानुभएको छ होइन। एकछिन पक्रिनु त, यहाँ हेर्नुहोस् है, म गनेर पनि देखाउँछु। 26,000 होइन, यो यता एकछिन च्यापौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, यहाँ दुईवटा 500को रहेछ, 26,000 छ। र थप सहयोगको लागि अहिले मलाई भर्खरै मात्रै फोन आएको छ हङकङबाट माला लामा र उहाँको बुवा कृष्ण लामा भन्नुहुन्थ्यो होइन, बाउ छोरी हो।
म आधी घन्टाभित्रमा त्यो सहयोग रकम चाहिँ पठाइदिन्छु है भाइ भन्नुभएको छ र उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरू भनेको एउटा हाम्रो दर्शक भगवान रूपी आज दर्शक बनेर खडा भइदिनु भएको छ। हामी भगवान खोज्नको लागि मन्दिर जान्छौँ, पूजापाठ गर्छौँ, तर अहिलेको यो कन्डिसनमा हामी अहिले आएर बुझ्दाखेरि भगवान भनेको त हेर्नुहोस्, यसरी सहयोग पठाउने, यो समयमा सहयोग पठाउने एउटा सहयोगीको भावना लिएर उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरू भनेको एउटा हाम्रो लागि भगवान बनेर आइदिनु भएको छ, भगवानको अर्को रूप बनेर निस्किदिनु भएको छ। यो पैसा राख्नुहोस् ल। ल, र यसरी भगवान जस्तै उहाँहरू प्रकट भएर तपाईँको यो दुःखद घडीमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार भन्न चाहन्छु, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु, किनकि हाम्रो लागि भगवान् भएर आउनुभएकोमा एक जति एक अलिअलि अलिअलि गर्दै भने बुवाको जे होस् मलमपट्टि गरिदिनु भए पनि भयो भने नि हुन्छ यतिले।
हजुर हजुर। त्यो हिजो अब उहाँ पुग्नुभयो तपाईँको श्रीमान उता चितवन होइन, अपरेसन गर्दा कति खर्च लाग्ने, के लाग्ने, के भन्नु?
हजुर हजुर। सुरुमा नै 3 लाख डिपोजिट गरेर मात्रै गर्ने भनेर भनिसकेको छ। अनि जसो तसो 3 लाख त सहयोग गरे, सहयोगदेखि अब यताउता घुमाएर नै गएर राखेर आज 8 बजीदेखि 4 रुपियाँ ब्याजले पनि खोजेको छ।
3 रुपियाँ कि 4 रुपियाँ ब्याजले पनि खोजेको भन्दै अस्ति।
तिनीहरू गरेर जसो तसो गरेर 3 लाख पुर्याएर आज 8 बजीदेखि 6-7 घन्टा अपरेसन भनिरहेछ। अब त्यसमा पनि डक्टरले भन्नुभएको छ अरे भोलि आउनु पनि सक्छ नआउनु पनि सक्छ भन्नुभएको छ अरे क्या। जिब्रो काटेर प्लास्टिककै सर्जरी कि के गरेर अनि अब यता पछाडि पनि सबै सुन्निसकेको अरे, अनि लास्टै स्टेपमा पुगेको अरे। अब अनि अब 9 लाखदेखि लिएर 12 लाखसम्ममा त्यतिले पनि हुन्छ कि हुँदैन भन्नुभएको छ अरे।
यो अहिलेको 26,000 र हाम्रो माला लामा र कृष्ण लामा बुवा छोरी हुनुहुन्छ, उहाँहरूले 21,000 पठाइदिन्छु भन्नुभएको छ। र यसरी नै हो सहयोग भन्ने कुरा, सबै ठाउँबाट तपाईँहरूले एक एक रुपियाँ, दुई दुई रुपियाँ होइन, जति सकेको हुनुहुन्छ। हाम्रो देवेन्द्र लाबुङ उहाँ हुनुहुन्छ, देवेन्द्र उहाँ मेरो दाई चाहिँ पहिला हामीले चिनेको दाई, हामी सँगै काम गर्नुहुन्थ्यो र उहाँले चाहिँ मलाई राति फोन गर्नुभएको थियो होइन, र उहाँले चाहिँ 505 रुपियाँ डाइरेक्ट देवेन्द्र लिम्बूको खातामा लगाइदिएको छु है भाइ भनेर मलाई बिहान फोन गर्नुभएको थियो होइन। उहाँले पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँहरूले सहयोग गरिदिनु भयो भने उहाँको बुवाको उपचार सम्भव छ होइन, तर सहयोग जुटेन भने चाहिँ उहाँहरूको अब अवस्था छैन।
अवस्था छैन हाम्रो त कहीँदेखि पनि अब
मान्छेले त्यो घर चाहिँ देखेछन् होइन, तर त्यो घरको अवस्था के छ भन्ने कुरा बुझेन होइन।
हजुर हजुर। के छ भन्ने थाहा छैन। भित्र पीडा त अब कसैले पनि थाहा छैन होइन, कस्तो के पीडा छ भनेर त कसैले पनि भनिदिँदैन। आफूलाई आफ्नो पीडा कति छ भनेर त मलाई मात्रै थाहा छ नि त। आमा खस्नु भएको भर्खर 7 महिना नि भएको छैन, त्यो माथि अर्को पीडा छ, त्यो माथि झन् बुवा यस्तोमा भइराख्दाखेरि मलाई कति पीडा भएको छ होला त। त्यो त मैले आफूलाई पनि सम्हाल्न सकेको छुइनँ क्या अहिले। जस्तो तसो छोराछोरीको मुख हेरेर
त्यही त। फेरि अनि अब यही बेलामा चाहिँ आफन्तैबाट चाहिँ त्यस्तो त्यस्तो के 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 कुरा आउँदाखेरि
आफन्तदेखि नै हरेक कुरा भन्छन्, आउँछन्, यस्तो त्यस्तो भन्छ। कतिको त अब आफन्तहरूले त्यस्तो भने पनि कतिले त कति सम्झाउँछ अनि भन्छ, सहयोग पनि गर्छ, सम्झाउँछ, सम्हाली आफै।
सहयोग पनि गर्छन्।
त पनि हामीले त भन्ने मात्रै कुरा हो, तर तँलाई कति दुःख परेको छ त्यो त हामीलाई पर्दा मात्रै थाहा हुन्छ भन्छ नि उनीहरूले पनि।
तर हेर्नुहोस् त, त्यतिसम्म सन्ताउन दिए पनि हुने होइन।
फोन मात्रै गरिदियो भने नि मनमा हुन्छ, मनमा अलि शान्त पनि हुन्छ।
फेसबुक स्ट्याटस पनि पो लेखेछन् नि।
फोन मात्रै गरिदिए पनि आफ्नो आफन्तले यस्तो भयो अरे भन्दा फोन आउँछ कि आफ्नो आफन्तले कसैले नगर्दा यसले पो यसो भनेर फोन गर्छ कि भनेर फोनको प्रतीक्षा पनि गर्छु क्या म। तर आफ्नो आफन्तले कति भइहाल्यो त्यस्तो भयो यस्तो भयो पनि भनेर भनेको पनि छैन। दुःख लाग्छ।
दुःख लाग्छ है।
अरूभन्दा नि धेरै पीडा छ क्या मलाई, भित्र पीडा मलाई धेरै छ, तर अब किन अहिले बाहिर खुलेर भन्नु, कुनै समय आयो भने त्यो पनि भनौँला होइन।
अब अहिलेको समस्या भनेको बुवालाई कसरी उपचार गर्ने होइन।
बुवाको त्यही मात्रै छ।
त्यही त। दर्शकवृन्द, जस्तो भनिन्छ नि भगवान जसको पनि कहिलेकाहीँ देब्रे भइदिन्छ क्या, सधैँ भगवान दाहिने हुँदैन। हेर्नुहोस्, आज यसरी देवेन्द्र लिम्बूको श्रीमती रुँदै मिडियामा आउनु बाध्यता हुनु उहाँको रहर होइन, होइन। हिजोको दिनमा
कतिले त भन्छ पैसा कमाउनुको लागि नाटक गरेको पनि भनेर भनिरहेको छ कमेन्टमा, तर त्यस्तो प्लिज नभनिदिनु होला कसैले पनि क्या।
क्यामेराको अगाडि रोएर हात जोड्नु कसैलाई नि मन हुँदैन, तर धेरैले त्यसो भनिदिनु भएको छ, नभनिदिनु होला भन्छु, बिन्ती बिसाउँछु क्या म। आमा बाउ नहुँदाको पीडा कस्तो हुन्छ त्यो त मलाई मात्रै थाहा छ क्या। आमाको याद आउँदा है बुवालाई फोन गरेर म चित्त बुझाउँथेँ, अब त्यही बुवाको पनि बोली आएन भने मलाई कसरी मन बुझाएर बस्नु, बोली मात्रै आइदिए पनि हुन्छ जस्तो लाग्छ क्या मलाई।
यस्तो बेलामा सन्ताउन दिनुको साटो त होइन, के अरे के के गर्यो, के नाटक गर्यो भन्नु होइन,
नाटक गरेर पैसा कमाउने उ गर्छ देवेन्द्रले, उसको बुढीलाई अगाडि लिएको हो, उसको बाउ उहिले मरिसकेको हो, यस्ता त्यता भनेर कमेन्ट गर्नुहुन्छ। तर उसले पनि आफ्नो बाउ सानैमा कसेर अब उसले पनि अब आवेशको बेला अब होइन, मनमा त्यस्तो हतारको बेला उसले पनि भन्नु होला आफ्नै बाउ भनेर, तर हरेक उसले भन्छ बाउ त बाउ नै हो, तर त्यसरी भनिदिनु भएको छ।
तर बाउ त बाउ नै हो नि होइन। होइन, उहाँले अब देवेन्द्र लुवाको बाउ सानैमा बितेको, अनि अब अहिले अब आफ्नै ससुरा बुवालाई त आफ्नै बुवा ठानेर हुर्किनु भएको रहेछ होइन, लगभग लगभग ससुरालमै बसेर हुर्किएको मान्छे।
17-18 वर्ष भइसक्यो होइन, तर त्यस्तो केही उ भएको छैन।
हजुर
तर मान्छेले त्यसरी भन्छ पैसा कमाउनुको लागि त्यसरी आएको मिडियामा भनेर कतिले कमेन्ट गरेको छ, तर त्यसरी नभनिदिनु होला भन्छु। कसै रहरले आएको हुँदैन नि त मिडियामा आएर गुहार माग्दै होइन, तर त्यसरी भनिदिनु भएको छ।
हजुर हजुर,
साह्रै झन् मन दुखेको पीडामा परेको झन् त्यसो भन्दा कस्तो लाग्छ।
झन् पीडामाथि पीडा।
झन् पीडामाथि पीडा, कति पीडा त भित्र गुम्सी पनि राखेको हुन्छ होइन, तर किन भन्नु मान्छेलाई त्यति ऊ त्यस्तो गर्दा त मान्छे कति हाँसिरहेछ, कस्तो भएको छ त, हरेक कुरा पीडाहरू सुनायो भने झन् कस्तो हुन्छ।
दर्शकबिन, त्यही हो, जो मान्छे पीडामा परेको छ नि त्यो मान्छेलाई नै हो सबैले हेप्ने भन्ने कुरा। तर आज हेर्नुहोस्, स्वयं देवेन्द्र लिम्बूको श्रीमतीले पनि महसुस गरिन् कि जब मान्छे पीडामा पर्छ नि, टाढाको मान्छे होइन क्या, आफ्नै नजिकैको मान्छेले पनि घोच्दा रहेछन् होइन, पेल्दा रहेछन् भन्ने कुरा सायद आज छर्लङ्ग भयो होइन।
मलाई सहयोगै मात्रै गर्नु भन्ने नि छैन, आफ्नो आफन्तले होइन एकल गरेर सम्झिदिए नि पुग्छ जस्तै लाग्छ, आनन्द हुन्छ जस्तै लाग्छ।
तर त्यो पनि गरेनन् होइन।
त्यो नि कतिले अब जे होस् बरु उल्टै उल्टै बाहिर बाहिरदेखि कमेन्टहरू गरिराखेको हुन्छ।
त्यही त है। अब तपाईँ दुःखमा पर्नुभयो, पीडामा पर्नुभयो, पीडा संसारलाई सुनाउँदै हुनुहुन्छ र
तर मलाई जस्तो कसै मेरो शत्रुलाई पनि नपरोस् जस्तो लाग्छ। पीडामाथि पीडा, झन् पीडा, झन् पीडा।
त्यही त, तर संसारको प्रवाह नगरिकन तपाईँले आफ्नो पीडा राख्दै गर्दाखेरि कतिपय त हेर्नुहोस् त भगवान् जस्तो बनेर तपाईँको लागि सहयोग जुटाइदिँदै हुनुहुन्छ होइन।
हजुर।
ठिकै छ, भन्नेले भन्दै गरून्, कुरा काट्नेले गर्दै गरून् होइन। तपाईँको लागि शुभचिन्तक र देवेन्द्र लिम्बू तिनजुरी अनलाइन टिभीको लागि भलो चाहने र सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देवेन्द्र लिम्बूको श्रीमती आज 3 दिन भइसक्यो उहाँ राम्रोसँग नखान सकेकी छिन्, न राम्रोसँग चाहिँ लाउन सकेकी छिन्, अब नि राम्रोसँग कुरा पनि गर्न सकेको छैन, खालि रुको रोइ मात्रै गर्नुहुन्छ। हामीले जहाँसम्म सन्ताउन दिने कोसिस गरिरहेका छौँ र देश तथा विदेशबाट आएको सहयोगहरू उहाँको हातमा जम्मा दिएर भए पनि केही न केही खुसी होस् भन्ने चाहन्छौँ। तर अझै पनि उहाँ आफ्नो आँसु रोकिराखेको छैन र उहाँ रोइरहनुहुन्छ, पीडा लिइराख्नुहुन्छ। पक्कै पनि उहाँको बुवा चाँडोभन्दा चाँडो अस्पतालबाट ठिक भएर आइसकेपछि सायद त्यति बेला चाहिँ उहाँ अझै मजाले खुसी हुनुहुन्छ होला भन्ने हामीले आश राखेका छौँ र उहाँको बुवा चाँडोभन्दा चाँडो ठिक भएर आओस् नै भन्ने हामीलाई विश्वास लाग्छ र पक्कै पनि यो चाँडैभन्दा चाँडो यो दिनहरू आउँछ भन्ने नै आशा राख्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त नमस्ते। कति मिनट?